नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह पक्राउबारे आयो ठुलो खबर। सर्पले डसेर एकजना पुरुषको मृत्यु। 5जना मन्त्रीहरू रासोपाको केन्द्रीय सदस्यको प्रतिस्पर्धामा राजनीतिक व्यक्तिलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जान्छ, झरनाथ खनाल। इलामका 53 चिया उद्योग खोल्ने सहमति। माछा मार्ने क्रममा फेवातालमा डुबेर एकजनाको मृत्यु। बुटोलको सैना मैना फार्मेसीमा प्रहरीको छापा। ओमप्रसाद पाण्डेलाई पूर्वपरीक्षणका लागि थुनामा पठाउन आदेश। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। र निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखराको फेवातालमा माछा मार्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। माछा मार्ने क्रममा बेपत्ता भएका उनको मृत्यु भएको हो। पोखरा 18 खपौदीका पोखरा 9 नयाँ बजारका 34 वर्षीय शङ्कर नेपाली डुबेका थिए। उनी तालमा डुबेको खबर पाउने बित्तिकै सशस्त्र प्रहरी बलको नम्बर 24 गण कालिका कास्की मातहत फेवा वाच एन्ड रेस्क्यु टावरमा खटिएको विपद व्यवस्थापन टोलीले तत्कालै खोजी कार्य सुरु गरेको हो। बुधबार टोलीले तालको करिब 20 फिट गहिराईबाट नेपालीलाई अचेत अवस्थामा फेला पारी बाहिर निकालेको जनाएको छ। उनलाई तत्कालै उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। त्यस्तै दर्शकबिन, उच्च अदालत पाटनले जानकी हेल्थ फाउन्डेसनका अध्यक्ष ओमप्रसाद पाण्डेलाई 13 करोड रुपियाँभन्दा बढी ऋण रकम दुरुपयोग गरेको र ब्याङ्किङ कसुर गरेको अभियोगमा पूर्वपरीक्षणका लागि थुनामा पठाउन आदेश दिएको छ। बुधबार उच्च अदालत पाटनको न्यायाधीशद्वय टङ्क प्रसाद गुरुङ र कवि प्रसाद नेउपानेको इजलासले पाण्डेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 67 बमोजिम मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न आदेश दिएको छ। अदालतले पाण्डेको बयान, राष्ट्र ब्याङ्कको प्रतिवेदन र सिआइबीको अनुसन्धानलाई आधार मान्दै उनलाई तत्काल निर्दोष भन्न नसकिने ठहर गरेको छ। आदेशमा भनिएको छ, ऋण जुन प्रयोजनका लागि लिएको हो सो कार्यमा प्रयोग नगरी अन्य क्षेत्रमा लगानी गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2074को दफा 6 र 8 बमोजिमको कसुर गरेको देखिन आएकाले हाललाई पूर्वपरीक्षणका लागि थुनामा राख्न भनिएको छ। पाण्डेको स्वास्थ्य अवस्था खराब रहेको भन्ने जिकिरलाई ध्यानमा राख्दै अदालतले कारागार कार्यालयलाई उनको समयमा उचित उपचारको व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। अभियोग पत्र अनुसार पाण्डेले Registry of Agriculture and Veterinary Science प्रणालीको नाममा प्रभु ब्याङ्कबाट 13 करोड रुपियाँ ऋण लिएका थिए। सो ऋण जुन उद्देश्यका लागि लिएको हो त्यसमा प्रयोग नगरी आफ्नै मातहतमा रहेको अर्को संस्था रामजानकी हेल्थ फाउन्डेसन प्रणालीबाट स्थानान्तरण गरी व्यक्तिगत र संस्थागत स्वार्थमा दुरुपयोग गरेको अनुसन्धानबाट खुलेको थियो।
अनुसन्धानका क्रममा उक्त कृषि इन्सुरेन्स सञ्चालनका लागि सरकारबाट अनुमति नै नलिएको र संस्था अस्तित्वमा समेत नरहेको अवस्थामा ऋण प्रवाह भएको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्क र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रतिवेदनले पनि पाण्डेले ऋण रकमको अपचलन गरेको पुष्टि गरेको अदालतको आदेशमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, मोरङको रङ्गेलीमा सर्पले डसेर एकजनाको पुरुषको मृत्यु भएको छ। रङ्गेली नगरपालिका 8 दरबेसाका अन्दाजी 55 वर्षीय झमलाल ताजपुरियाको मृत्यु भएको प्रहरीले जनाएको छ। घरको सरसफाइ गर्ने क्रममा अपराह्न 4:45 बजेतिर उनको दाहिने खुट्टामा सर्पले टोकेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सर्पले टोकेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि विराटनगरको कोशी अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकहरूले मृत घोषणा गरिदिएको प्रहरीले जनाएको छ। ताजपुरियालाई कुन प्रजातिको सर्पले टोकेको भने यकिन हुन बाँकी रहेको छ। चिकित्सकले सर्पको डसाइबाटै उनको मृत्यु भएको जानकारी प्रहरीलाई दिएका छन्। घटनाको विस्तृत अनुसन्धान भइरहेको जानकारी प्रहरीले दिएको छ। त्यस्तै दर्शकबिन, भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्ड एसओपीका कारण चिया निर्यात ठप्प भएपछि बन्द भएका इलामको सूर्योदय नगरपालिका 53 वटा चिया उद्योगहरू 3 बुँदे सहमति पश्चात पुनः सञ्चालनमा आउने भएका छन्। सूर्योदय नगरपालिकाका चिया समस्या समाधान समिति, स्थानीय जनप्रतिनिधि र सूर्योदय एथोर्स की प्रोड्युसर एसोसिएसन बीच भएको छलफलबाट उद्योग सञ्चालन गर्ने सहमति जुटेको हो। सहमतिमा निर्यात सहज नहुन्जेल गोदाममा थन्किएको करिब 10 लाख किलोग्राम चिया भण्डारण गर्न, नगरपालिकाले अव्यवस्थित भण्डार कक्षको व्यवस्थापन गर्न, बजार सहज नहुन्जेल किसानको भुक्तानी उद्योगले केही समयका लागि थाती राख्ने र चियाको गुणस्तर सुधारका लागि विषादी पूर्ण रूपमा प्रतिबन्ध गरी नागरिकका उद्योगी र किसानको सहभागितामा सबै वडामा सचेतना कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ। भारतले मे 1 देखि लागू गरेको नयाँ नियम अन्तर्गत प्रत्येक गाडीको अनिवार्य प्रयोगशाला परीक्षण गर्नुपर्ने, परीक्षण प्रतिवेदन आउन 15 दिन लाग्ने र प्रति गाडी भारु 11,500 शुल्क लाग्ने झन्झटिलो व्यवस्थाका कारण नेपाली चिया निर्यातमा ठूलो समस्या उत्पन्न भएको थियो। उद्योग बन्द भएपछि किसानले दैनिक 60 देखि 70 गाडी हरियो चिया झापाका सिटिसी उद्योगमा बेचिरहेका थिए। नेपालमा वार्षिक करिब 15,600 मेट्रिक टन चिया उत्पादन हुने गरेकोमा 86% हिस्सा भारत निर्यात हुने गर्दछ। नेपालका कुल 20,602 हेक्टर जमिनमा चिया खेती गरिन्छ, जसमा 15,000 बढी कृषक र करिब 60,000 मजदुर आश्रित रहेका छन्। त्यस्तै दर्शकबिन, बुटोलको एक फार्मेसीमा प्रहरीले छापा मारेको छ। बुटोलको अस्पताल लाइनमा सञ्चालित सैना मैना फार्मेसीमा प्रहरीले छापा मारेको हो। इलाका प्रहरी कार्यालय बुटोलको टोलीले विशेष सूचनाको आधारमा छापा मारेको बुटोलका प्रमुख प्रहरी नायक उपरीक्षक निशान्त श्रीवासले जानकारी दिएका छन्। उक्त फार्मेसीमा नक्कली तथा प्रतिबन्धित औषधिको अवैध कारोबार भइरहेको आशंकामा छापा मारिएको उनले बताएका छन्। भारतमा निर्मित केही औषधि नक्कली भएको आशंकामा औषधि व्यवस्था विभागले त्यस्ता औषधि खरिद बिक्री नगर्न निर्देशन जारी गरिएको छ। त्यस्ता औषधि समेत सो फार्मेसीबाट बिक्री भएको सूचना पाएपछि छापा मारिएको प्रहरीले जनाएको छ। छापाको क्रममा फार्मेसी तथा गोदाममा लुकाइएका शङ्कास्पद औषधिहरू फेला परेका छन्। पक्राउ परेका सञ्चालक विरुद्ध औषधि ऐन तथा जनस्वास्थ्य विरुद्धको कसुर अन्तर्गत कानुनी प्रक्रिया अघि बढाउने प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, पासपोर्ट नभएका तथा पर्यटन भिसाको अवधि सकिएपछि पनि नेपालमै गैरकानुनी रूपमा बस्दै आएका 24 जना बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार विभिन्न समयमा नेपाल प्रवेश गरेका ती नागरिक स्थायी परिचय खुल्ने कागजात र पासपोर्ट बिना नै तथा म्याद सकिएको पर्यटन भिसामा काठमाडौँका विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका थिए। प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 15 डल्लो सीता पाइला लगायतका क्षेत्रमा रहेका कपडा कारखानामा काम गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 24 जनालाई आवश्यक कारबाहीका लागि अध्यागमन विभाग कालिका स्थान पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। बाँकी अपडेट।